चढ्छ भाइ, छ नम्बर पढ्ने सबले बुझ्छ भाइ, को दाँतीबाट सबै उठ्छ।
Back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म आज कहाँ छु भन्दाखेरि के अरे वसुन्धरा है, वसुन्धरामा छु। अनि हामी चाहिँ को को जाँदैछौँ भन्दाखेरि हेलो भन्नु, नाम भन्नु त।
हेलो, मेरो नाम चाहिँ नम्रता राई।
तिम्रो दिदी, तर म चाहिँ तिम्रो भनिदिन्छु कि के अरे नाम?
भावना राई।
भावना राई। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ अरे?
कहाँ लभ डाँडा कन्सर्ट हेर्नलाई।
कन्सर्ट हो, सही हो। हामी चाहिँ अब यहाँबाट बसमा जानुपर्ने हुन्छ। यहाँ अगाडि बसहरू छन् कि टन्नै बसहरू, यो बस पार्क नै भने पनि हुन्छ कि, यो बसहरू छन्। अनि त्यहाँ चाहिँ हामीले जानुपर्ने हुन्छ बसबाट। हा हेलो, welcome छ। नाम भन न।
मेरो नाम सपना राई हो।
खत्रै मुस्कान हानिदिने यार। हामी जस्तो हृष्टपुष्टले मास्क लाउनु पर्दैन कि, मास्क कोरोनाले हामीलाई सक्दै सक्दैन, त्यही पनि लगाइदिउँ। यिनीहरू सबले मास्क किन्छ, हामीले चाहिँ यसो गर्नुपर्ने हुन्छ। मास्कै लाउनु छ्या, को लाउँछ यार। तर अगाडि चाहिँ फोहोर रहेछ, डङ्गुर फोहोर रहेछ। जस हामी चाहिँ बसमा चढिसक्यौँ। छ्या, कहाँ बस्ने? ए ड्राइभरजी बचाऊ। आऊ यहाँ लास्टमा बस्नु ल।
फेरि म त्यहाँ बस्छु न।
आऊ छेउमा यहाँ बस्नु न त। जस्ट हामी चाहिँ बसमा चढिसक्यौँ। अब हामी चाहिँ चिलपारमा सुत्दिने हो क्या। भोमिट आउँछ यसलाई पनि, तिमीलाई पनि भोमिट आउँछ होइन? मलाई पनि त्यस्तै हुन्छ। म अब सुत्दिन्छु, अनि भरे उठेपछि चाहिँ म बोल्नुपर्ने हुन्छ क्या।
अविरल मायाको कोसेलीहरू केवल तिमीलाई, केवल तिमीलाई, केवल तिमीलाई, केवल तिमी।
हामी चाहिँ जोरपाटी आइपुगिसक्यौँ। अनि जोरपाटी आएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। पुरै यता चाहिँ घाम लागेकै ओभर घाम, अगाडितिर पनि पुरै तर्किरहेको छ, रोड यस्तो तर्किरहेको छ कि। हामी चाहिँ अगाडि पुल रहेछ, त्यो पुल हुँदै जानुपर्छ कि, त्यो पुल छ नि। अनि यो बागमती हो, यो बागमती हो सपना, यो होइन? देख्यो, म खत्रै मान्छे हो यार। मैले बागमती भनेको ठ्याक्कै पुग्यो क्या। मलाई कसरी थाहा हुन्छ भने बागमती चाहिँ पुरै सधैँ कालो हुन्छ कि, त्यही भएर मलाई बागमती भनेर थाहा हुन्छ। अरू ठाउँको पानी यति कालो हुँदैन नि त, बागमतीको मात्र हुन्छ कि यस्तो कालो। हा पुल, जस्ट हामी चाहिँ पुल पुग्यो। आऊ ल, यसरी छाता ओढेर हिँड्नुपर्ने हुन्छ कि हामी चाहिँ। उफ। दिदी, welcome to my vlog. Hello bro, welcome to my vlog. के हो नाम भन न? सुरेन्द्र। के हो? राई। राई? राई हो तपाईँ? ला, म पनि राई, म पनि राई नै हो। म अम्बुले राई, तपाईँ? अम्बुले राई। मिलिरह्यो यार ठ्याक्कै। म पनि अम्बुले राई नै हो, खत्रै हो। मैले अघि थाहा त पाइरहेको थिएँ। हामी चाहिँ त्यो पुल अब नाग्नु पर्यो। यिनीहरूलाई देखाइदिनु पर्ने अरे के। हामी चाहिँ जम्मा कतिजना छौँ? 4जना, म 5जना, 6 7 8 9जना छौँ हो। यो हामी चाहिँ कहाँ छौँ कि, यस्तो ओभर घाम चर्किने ठाउँ रहेछ यार यो त। छ्या, यस्तो घाम चर्किन्छ नि पुरै। कहाँ हो मलाई थाहा छैन। कन्सर्ट पर के घुमिरहेको छ स्वाइँ स्वाइँ, मैले यहाँबाट देखिरहेको छु। ऊ पर घुमिरहेको छ कि बा त्यतै हुनसक्छ, त्यहाँ जाऊँ। अनि मेरो दिदीको साथीहरू छन् कि 4-5जना सब। अनि मेरो दिदी भान्जी। हेलो ब्रो, ब्रोको नाम के हो? राकेश?
अधिसन राई।
न्युसन राई, अधिसन राई, अधिसन न्युसन। यता साइक्लिङ गर्ने ठाउँ कति राम्रो रहेछ त नि हो। जस्ट हामी चाहिँ यसरी बसिरहेको छौँ है। यो तिरपाल हो कि, यो तिरपाल चाहिँ यसरी राखेको छ। अनि हामी चाहिँ जस्ट यसरी भित्र बस्नु परेको छ है यसरी। म पनि अग्लै रहेछु यार, हुँदैन, यसरी बस्नुपर्छ। अनि उतातिर चाहिँ हाम्रो यस्तो दामी दामी मान्छेहरू छन्, त्यता दामी छ कि साइक्लिङ गर्ने ठाउँ जस्तै छन् कि, बबाल बबाल। अहिले चाहिँ नाम पनि नभने रहेछु कि यो ठाउँको नाम। यो ठाउँको नाम चाहिँ लभ डाँडा अरे। डेटिङ आउने ठाउँ हो कि, पुरै केटी लिएर होइन। अनि त्यो माथि डाँडातिर बस्नुपर्ने, माथि डाँडातिर, त्यही हो। अनि हामी चाहिँ यहाँ कन्सर्ट हुन्छ अरे, त्यही भएर आएको। हेरौँ को को आउँछन्, के के हुन्छ। पङ्खा पनि देख्यौँ, पङ्खा। जस्ट हामी चाहिँ यता आइसक्यौँ। के आयो रे, के आयो रे, के आयो भने त्यसले?
टर्च आयो हो कि?
जस्ट हामी चाहिँ यता।
जाँदैछौँ माथि। ठाउँ त आइपुगेको हो, तर हामी टपमा जाँदैछौँ। तलतिर चाहिँ कन्सर्ट हुँदैछ है यो चाहिँ नि। अनि हामी चाहिँ उकालो चढ्दैछौँ। यहाँदेखि सबै देखिने रहेछ कि। यता चाहिँ नि महोत्सव हुँदैछ, गेम पनि हुँदैछ। अनि भ्यू चाहिँ बब्बाल आउँदो रहेछ है। अनि ऊ तल छ है स्टेज चाहिँ नि, तर मान्छे चाहिँ कोही छैन। खै कस्तो खालको प्रोग्राम हो, हामी त डाँडामा आइरहेको छौँ।
गाइस, हामीले चाहिँ यहाँ फोटोहरू बबाल बबाल खिच्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अघि तल स्टार्ट भयो जस्तो लागिरहेछ मलाई। प्रमोद खरेल के के भनिरहेछन्। हामी चाहिँ यस्तोबाट उपरतिर पनि मान्छेहरू देख्न सक्नुहुन्छ कि पुरै टोटल्ली मान्छेले भरिरहेको छ कि डाँडा पाखाहरू पुरै मान्छे के। उपरतिर हेर्नु सक्नुहुन्छ कि पुरै मान्छे। अनि तल यस्तो दामी चिल के। हामी चाहिँ अब जस्ट हामी चाहिँ जाऊँ तल गएर अब टिकट काटेर भित्र पस्नै पर्यो। जाऊँ पसौँ। हामी यसरी जाँदैछौँ। अघि उकालो आएको के,
ए अब म यो ओह्रालो हिँड्न सक्दिनँ।
हिँडो, भागो भागो भागो, to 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 to. दाइ टिकट काट्ने हो? कहाँबाट? पर हो। हामीले चाहिँ सर्वप्रथम टिकट काट्नुपर्ने हुन्छ। के हो यो? स्वास्थ्य झोल मोमो। के हो? मोमो खुवाइदिन्छ कि के हो? ओइ मेरो अगाडि प्रमोद खरेल दाजु रहेछ। धोक गरे धोक गरे। 5 वर्षभन्दा माथिको अर्कोलाई टिकट लाग्नेछ। म त 5 वर्ष पुगेको छैन भनेर भन्न नमिल्ने। जाँदा हुन्छ होइन? बसौँ। जस्ट हामी भित्र पस्यौँ। खोइ त के हो? हामी हेर्दैनौँ, हामी पनि छाता ओढौँ न, यसो छाता ओढाइदिउँ न। उपर घाम चर्केर यार।
इन्भाइट गर्न चाहन्छु स्टेजमा सिमरन मगर। नृत्य प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सिमरन मगर। जोरदार ताली। साउन्ड एकदमै राम्रो साउन्ड दिनुभएको छ हाम्रो यसै साउन्डका हाम्रो आदरणीय सरले। म सरलाई धेरै धन्यवाद दिन चाहन्छु। ओके, विपना खड्काको लागि जोरदार ताली। Everybody give big hands for Bipana Khadka. Manisha Magar.
Mobile दुखाएर हिँडेको।
सलाम लीजिए, कबूल कीजिए।
हुनुहुन्छ सरिता लामा, उहाँले सायद आफूले लेखेको कविता तपाईहरुको बीचमा वाचन गर्नुहुनेछ। र हामी कसैले गीत लेख्छौँ, कसैले गजल लेख्छौँ, कसैले कविता लेख्छौँ, कसैले चुटकिला लेख्छौँ, कसैले गीत गाउँछौँ, कोही हामी नाच्छौँ छन्। तर हाम्रो सरिताजीसँग भने शब्दहरू रहेछन्। ती शब्दहरूलाई अब उहाँले कविता मार्फत वाचन गर्नुहुनेछ। अल the best सरिताजी। सरिता है।
Thank you so much. First of all यहाँहरू सम्पूर्णलाई नमस्ते है। म चाहिँ तपाईँहरूसामु एउटा सानो कविता लिएर आएको छु, सुनिदिनु होला। धेरै बोल्न भन्दा पनि म चाहिँ कवितातिरै लाग्छु, किनभने धेरै प्रस्तुतिहरू बाँकी नै छ। सुनिदिनु होला है त। कविताको शीर्षक रहेको छ आजकलका केटाकेटी। सबैजनाले सुनिदिनु होला है त। ओठमा लाली दल्छे छोरी गालाबारी पिठो, ओठमा लाली दल्छे छोरी गालाबारी पिठो, दिनबारी रोज्न हिँड्छे राम्रो खाले ठिटो। बुवा खेतमा आली काट्दा छोरी कपाल कोर्ने, बुवा खेतमा आली काट्दा छोरी कपाल कोर्ने, आमा घाँसमा जाँदा छोरा पैसाको थैलो फोर्ने। आजकलको केटीहरूको ओठबारी लाली, सुन्नु है त। आजकलको केटीहरूको ओठबारी लाली, जति लाली दले पनि भैँसीको पेट चाहिँ काली। अर्को पनि केटीहरूकै लागि रहेको छ, नरिसाउनु होला है त। आजकलको केटीहरूको लामो लामो जुत्ता हामी देखिरहेको हुन्छौँ है, प्रायः यति यति आउने जुत्ताहरू लगाइरहेको हुन्छ केटीहरूले, दिदीबहिनीहरूले। आजकलको केटीहरूको लामो लामो जुत्ता, जुत्ताभित्र खोलेर त हेर्नुहोस् हजुर, चौरी परेको खुट्टा। अर्को, दुई फिताको कपडा हजुर, एक फिताको जामा। मलाई चाहिँ नहेरिदिनु होला है त। दुई फिताको कपडा हजुर, एक फिताको जामा, नातिनीको फेसनदेखि हाँसी नाचु रामा। अर्को चाहिँ केटाहरूको लागि रहेको छ। स्कुल कलेज जता पनि छोरो, फेसबुक र पब्जीमै व्यस्त हुने। स्कुल कलेज जता पनि छोरो, फेसबुक र पब्जीमै व्यस्त हुने, जब एक्जाम आउँछ अनि घोप्टो परी रुने। वा वा, हुटिङ चाहिँ अलि पुगेन है, मान्छे पनि थोरै हुँदो रहेछ। ड्रेसअप र फेसन हेर्दा साँच्चीकै फिल्मको हिरो। सुन्नु होला है त, केटाहरूको लागि हो। ड्रेसअप र फेसन हेर्दा साँच्चीकै फिल्मको हिरो, तर एक्जामको पेपर हेरेको त साला रहेछ जिरै जिरो। सरले अगाडि पढाउनुहुन्छ, यता आँखा जुधै बस्छन्। सरले अगाडि पढाउनुहुन्छ, यता आँखा जुधै बस्छन्। जब एक्जाम आउँछ अनि नलेखेर टाउको कन्याउँदै बस्छन्। लास्ट छ, केटाहरूको लागि छ। केटीहरू हुटिङ लाउनु है त। गर्लफ्रेन्डलाई खाजा खुवाउँछन् महँगा महँगा रेस्टुरेन्टमा। प्रायः देखिरहनु भएको होला, केटाहरूको त्यही हुन्छ। गर्लफ्रेन्डलाई खाजा खुवाउँछन् महँगा महँगा रेस्टुरेन्टमा, असलीमा त एक छाक टर्न गाह्रो रहेछ उसको घरमा। धन्यवाद।
तामाङलाई, सन्जु तामाङलाई स्टेजमा म आफ्नो डान्स प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु।
त्यसैले म सोचिरहेको हो, बोल्नु अघि सोचेर बोल, आँखा चिम्न बिर्सेला हो। खोजिरा फाइदा बनाउँदै टाइट म आफ्नै बाटो, ठिकै त्यो साबो देखेको फाइदा साथी त सरको छ। सडकमा बोल्छु रोकेको सिट, किप it 100 सधैँ छ हसल, हो त्यो रगत छोडिन अवसर छ त यो कपाल घोट्ने छ के अहिले नै विचार कुरा भन्दामा कहाँ होला कहाँ।
पानी पर्यो पानी पर्यो छाता छैन है, पानी पर्यो पानी पर्यो छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है, कसको हौ छोरो माया देऊ न मोरो, कसको हौ छोरो माया देऊ न मोरो, माया देऊ न मोरो।
म इन्भाइट गर्दैछु, बोसजी कहाँ हुनुहुन्छ र यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु। ऱ्यापर बोसजी, उहाँलाई जोरदार ताली दिनु होला गाइज। बोसजी, मिस्टर बोसजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। मिस्टर बोसजी, all the best.
First of all thank you होइन, यो प्रथम कागेश्वरी मनौरा महोत्सव होइन, जस अब सबलाई दिनुभएको छ एउटा स्टेज होइन। बोसजी भनेर चाहिँ म चाहिँ आफ्नो बोस हो है, अरूको अन्डरमा नबस्ने, त्यही भएर बोस होइन, हल्का सम्मान गरेर बोल्दा बोसजी, जी थप्दै क्या।
होइन, धेरै बोल्दिनँ, बिट प्ले गरिदिनु दाइ। हजुर दाइ, नाची हो सबजना, रेडी है नाच्नलाई। नाचिदेऊ न, नाचिदेऊ न, कम्मरु भाँचिदेऊ न, मेरो माया अब तिम्रो मनमा साँचिदेऊ न, नाचिदेऊ न, नाचिदेऊ न, कम्मरु भाँचिदेऊ न, मेरो माया अब तिम्रो मनमा साँचिदेऊ न, नाचिदेऊ न कान्छी तिम्रो लागि गाउँछु गीत सधैँभरि, हाम्रो माया प्रेमको हुनेछ जित। तिमी मलाई माया गर, म तिमीमा समर्पित सधैँभरि माया गर्छु कहिले भन्दिनँ म। केटाहरू लट्ठे पारे तिम्रो सेक्सी लिप्स, कति राम्रो फिगर तिम्रो त्यो 36 तिम्रो फिगर हेरे भने म त मर्छु फिस। अब मेरो गालामा खाइदेऊ न किसी नाच न कान्छी तिमी मसँग बसेर, किन बस्छौ तिमी अब थसक्क थसेर, नाच न मसँग फुटबली घुमेर, नाच अब कान्छी तिमी दुःखलाई भुलेर। उफ्रिनु पर्यो। नेपाली ऱ्याप नेपाली शैली है। नाचिदेऊ न, नाचिदेऊ न, कम्मरु भाँचिदेऊ न, मेरो माया अब तिम्रो मनमा साँचिदेऊ न, नाचिदेऊ न, नाचिदेऊ न, कम्मरु भाँचिदेऊ न, मेरो माया अब तिम्रो मनमा साँचिदेऊ न। नाच मेरो साथमा ए नक्कली मोरी, देख्दैछु म तिमी जस्तै माफियाकी छोरी, मुसुक हाँसिदेऊ न ए नक्कली मोरी, आऊ नाचौँ न हामी ए मायाको डोरी, नाचिदेऊ न कान्छी तिमी अब मेरो यो साथमा, दुःख पीडा भुलाइ आऊ बस न काखीमा साथमा, तिमी भए मलाई चाहिँदैन घाँस, नाच कान्छी नानी तिमी अब मेरो यो साथमा, नाचेर बिताउला हामी आजको रात। अब कान्छी नानी एकचोटि नाचिदेऊ न, बारुली ठाउँमा तिमी तिन ठाउँमा बाँचिदेऊ न, हातमा तिम्रो थाम्छु साथमा तिम्रो नाच्छु, जिन्दगी दुई दिनको म त हाँसी खुसी बाँच्छु साथी, तिम्रो माया अब मेरो यो मनमा छैन मलाई दुनियाँले के यहाँ भन्ला, छैन मलाई दुनियाँले के यहाँ भन्ला, यस्तै हो पारा मलाई छैन के को बाल, तिमी भए मेरो साथमा नाचिदिन्छु बबाल, यस्तै हो पारा मलाई छैन के को बाल, तिमी भए मेरो साथमा नाचिदिन्छु बबाल। कोही ननाच्ने हो? सक्यो होइन, फसौँ। यहाँ तामाङ ऱ्याप सुन्ने हो त? म खतरा ऱ्यापर त होइन होइन, त्यही पनि अब मलाई चाहिँ युट्युबमा पनि भेटिँदैन होइन, अब स्पोटिफाईमा पनि भेटिँदैन, कहीँ पनि भेटिँदैन। म आफ्नै तालको मान्छे होइन। नक्कली कान्छी दाइ यो होइन, क्रिमिनल हान्नु माझ है। ल तामाङ अलिकति नेपाली पनि मिक्स है, हल्का चिलमा सुन्ने यस्तै हो।
नकली कान्छी खाऊ ngade cham xiao cham su si bola eda ngala dim ri brau nakali kansi khau ngade cham xiao cham su si bola eda ngala dim ri brau nakali kansi khau ngade cham xiao cham su si bola eda ngala dim ri brau nakali kansi khau ngade cham xiao cham su si bola eda ngala dim ri brau khau le kansi xiao xiao ngade cham xiao li dola e ngala dim ri brau e alau sem kudar kurbari nila chupar tamang la kola khatra mula xiao li xiao khau le xiao naka le kuri yu kuri pisi pisi pino I love you kachi e ati je ba khai tinda da peba munda sutai tangri mula lani rangno feba syanamba ahinga mi timala sanda ba seba mula ngai man saman le hina nga koktan amala jian tinda ma biu e hina ngala jian e eno hina ngala jian yo yeah eno hina ngala jian e.
कस्तो लाग्यो?
नकली कान्छी खाऊ ngade cham xiao cham su si bola eda ngala dim ri brau nakali kansi khau ngade cham xiao.
आफूले आफूलाई ग्याङ्स्टर ठान्छ, त्यसलाई चाहिँ मनमा लाग्न सक्छ है। हामी त सोझो हो। ग्रेनाको हुर्काइ नबजात अनुहार हेर्दा हाँसोको पात्र, बढी बोले हुन्छ मुजी ठाउँमा जात, पानीको म यो पात्र कोही छैन भाइ त जतिको ग्याङ ब्याङ हान्ने कुरा मलाई अति भो, सुतितो रहेछु न अति भो, थाहा हुन्छ मुजीको कतिको। आज खेल खेल्न मुला खोज्छ दामी, मेरो केटाहरू छ सब अति दामी। अब छैन भयो तँलाई मुजी सलम पानी, तेरो फ्लो जस्तै नरम नानी बोल्दैन बेसी, सबै गरी देखाउने सङ्घर्ष गरी सपना मेट्याउने, बढी नबोली सबैलाई चेताउने, तोरीहरूको अस्तित्व मेटाउने। परेमा भाइ सबै गरी देखाउने, तोरीहरूले भाइ सधैँ चेताउने, मै हो त्यो केटा भाइ तेरो करियर मेट्याउने, यो मुला ढुङ्गीलाई भाइ मै हो खेदाउने। परेमा भाइ सबै गरी देखाउने तोरीहरूलाई भाइ सधैँ जिताउने मै हो त्यो केटा भाइ तेरो करियर मेच्याउने यो मुला ढोङ्गीलाई भाइ। ग्याङस्टर होइन ग्याङ ग्याङ भाइ, घोडा होइन घोडा ट्याङ ट्याङ भाइ, कम्पु बाँध्दा होला कन्दो टाइट हुन्छ अब तेरो चङ्गा छै हुर्केको छोरा फुर्का छैन भाइ, सधैँ अघि बढ्छ पछि होइन भाइ, तेरो पारा मुला जहिले त्यही माथि कोर्छु भाइ, ल भाइ पुग्छु भाइ, अब रियल छ मेरो चर्छ भाइ, 6 नम्बर पर्ने सबले बुझ्छ भाइ, को दादीबाट सबै उठ्छ भाइ, म बोले धरतीमा दर्ता परेन भाइ, सबै गरी सिकाउने तोरीहरूलाई भाइ सधैँ जिताउने मै हो त्यो केटा भाइ तेरो करियर मेच्याउने यो मुला ढुङ्गीलाई भाइ मै हो खेदाउने होइन।
जस्ट यति बेला चाहिँ ब्रेक छ है त 10 मिनटको लागि, त्यही भएर हामी यतै बसिरहेको छौँ यो तिरपालको छानामा। टोटल्ली यो स्टलहरू हो यो साइड साइडको। अनि पुरै यार स्टेज चाहिँ कति सानो भने गाइस। टोइलेट छ्या अङ्कल के हो? सर्ट टोइलेट गरेको कति हो? 5 रुपियाँ, लङको 10, सर्टको नि 5, सर्ट ओभर महँगो भइहाल्यो नि त यार। मैले त 5मा गरिरहेको थिएँ अहिलेसम्म यार, जिन्दगीमा पहिलोचोटि 10 रुपियाँमा पिसाब फेर्दैछु यार गाइजहरू। के
कलाकार हुनुहुन्छ आँचल केसीजी, उहाँलाई सम्मान गरिदिनको लागि हाम्रो श्री चापागाई दाइलाई हार्दिक अनुरोध गर्छु।